मान्छेले चाहिँ सुन्तला उचाल्नु नचाहेको नचाहेको।
म चाहिँ बेलटार बजारमा सुन्तला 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 बेलटारमा भेटौँला भन्ने गीतको सेकेन्ड लास्ट मेरो लुक चाहिँ साथी।
ल।
बस्नु है सानोवालाहरू, बाई बाई। सानो सायाबुङ बाई। कान्छा सानोवाला मेरो बोयफ्रेन्ड बाई। ल हामी चाहिँ फेरि आज नि निस्किनु लाग्यौँ। सेकेन्ड हामी चाहिँ फेरि जाँदैछौँ। यहाँ टिम देख्न सक्नुहुन्छ। आज पनि हामी चाहिँ निस्क्यौँ सामान टामान बोकेर, पोको 15 बोकेर। ल हामी चाहिँ जानु लाग्यौँ अगाडि यता। अनि दाजुको चाहिँ यो झोलामा बोकिदिँदैछु साथीहरू। फोहोर थुप्रो रहेछ दाइ। दाइ घुम्नु दाइ, कहाँ जानु ओइ यो हाम्रो दाजुको झोला माथि निकै फोहोर रहेछ। हजुर हामी चाहिँ फेरि जाँदैछौँ। यहाँ कस्तो राम्रो फुलहरू, कस्तो राम्रो मलाई चाहिँ ला यहाँ त ठुलो मान्छेलाई नि बोक्दै हुनुहुन्छ। आज चाहिँ कहाँ हिजो तपाईँ देखाउनु भएको यो पानी ट्याङ्की हो। यहाँ चाहिँ हावा चाहिँ क्या बिहानै। हामी चाहिँ वीरेन्द्र बजार कटेर साथीहरू माथि पुगिसक्यौँ। यहाँ चाहिँ घाँस र दाउरा लिएर आउँदै हुनुहुन्छ। हामी चाहिँ पोको 15 बोकेर जाँदैछौँ। हामी कहाँ जाँदैछौँ साथीहरू मलाई थाहै छैन, दाइलाई पनि थाहा छैन। हामी फाइनल्ली आइसक्यौँ दाइको झोला।
यो मेरो झोला म छोडिदिनु।
आजको हाम्रो लोकेसनमा आइसक्यौँ।
होइन, के को झोला बोक्नुपर्छ नि अहिले, बोकेर कुद्न आउनु पर्यो भने
ब्याग त यस्तै है। ल दाइ नानी बुनुले मेरो झोला बोकिदिँदै हुनुहुन्छ।
काट्ने पनि लिएर आउनुपर्छ क्या। है टाँगो काट्नु पर्यो भने त्यो दाँतले
यता हाम्रो सर, यता दाइ, यता अगाडि बहिनी। यहाँ चाहिँ यति धेरै बाँस काट्नु भएको रहेछ।
कहाँ हुनु
बजाइदेऊ त एउटा गीत मिठो जाओस्।
बजाउनु त आउँछ नि, भाका पो मिल्दैन भन्नु क्या। ल मेरो चाहिँ करिना बुनुले बोकिदिँदै हुनुहुन्छ है,
जम जम जम
तपाईँको आफ्नै बोक्नु पर्ने हुन्छ दाइ।
भयो तपाईँले
कलाकारलाई असिस्टेन्टै दिएन हाम्रो।
मेरो चाहिँ
लास्टै मन दुखाउनु भयो।
केटी मान्छे भनेको केटी मान्छे हो दाइ, केटा मान्छे भनेको केटा मान्छे हो भन्दै मेरो चाहिँ करिना बहिनीले बोकिदिँदै हुनुहुन्छ दाइ। तर यो झोलाले अनि त्यो टोपी अनि गलबन्दी अनि जुत्ताले चाहिँ मार्केट खाने भएछ है।
म त भन्छु दाइलाई, अघि मैले तपाईँको झोलाले मेरो खाने भयो दाइ भनेको।
मैले नि त्यो चाहिँ लाएर फोटो पो खिच्नु मैले।
टोपी र गलबन्दी फेरि कहाँदेखि त्यही खालको भेट्नु भएछ, झन् झोलाको पनि कलर त्यहीसँग मिल्ने खालके।
कस्तो खतरा।
वाह,
हामी जानुपर्ने त
खास यता एडिटिङ वान भन्छ कि यो ठाउँ पनि भाइरल हो
हो।
यो।
आजको हाम्रो सुरुको लोकेसनमा आइसक्यौँ साथीहरू।
यो कस्टमर बल्छी लागि के
अनि यो मेकअप चाहिँ लाउनै पर्ने भन्ने कुरा हो।
फेरि यता नजिकै घर पनि छैन
हल्का बनिनै पर्यो त।
यहाँ माथि छ घर,
तर मलाई चाहिँ
भनेपछि यतापट्टि घर छ
म चाहिँ गर्दैछु साथीहरू मेकअप।
डेटिङवाला हो तपाईँको?
बल्छी पनि चाहिने अरे। अनि यता साँच्चीकै हो,
साँच्चीकै बल्छी हो नि, त्यत्रो ढुङ्गा भएन अलिक सानो
त्यो भित्रदेखि चाहिँ माछा होइन के निस्किन्छ अरे, अर्कै चिज अरे। अनि
माछै निकाल्नु न।
माछा त छैन होला सर,
भेगु दाउ त मरिरहेछ त्यही लाउँदा।
त्यसले चाहिँ पहिला झुन्डाएर लाउने होइन।
भेगु दाउ छ, मासु त अब गाह्रै पर्ला।
अनि फेरि आज चाहिँ मेरो खै के वाला अरे साथीहरू, डेटिङवाला अरे, कसरी मैले एक्टिङ गर्ने भन्ने कुरा आयो।
डेटिङ।
यहाँ बल्छी बनाउँदै हुनुहुन्छ दाइ र सरले। अनि दुईजना बच्चाहरू चाहिँ ऊ माथि खेलिरहेछ।
दुईजना बच्चाहरू। हेलो बच्चाहरू, के गर्नुभएको तपाईँहरू? साँच्चीकै खेलिरहेको रहेछ है उता।
लामै बनाउनु पर्ला नि होइन भाइ?
अनि म चाहिँ यता अलिअलि, हाम्रो त्यस्तो मेकअपवाला होइन, सिम्पलवाला,
लामो पनि किनकि
गाउँवाला।
गाउँवाला मेकअप, सिम्पलवाला। अनि हिजोदेखि उहाँले चाहिँ मलाई मेकअप गरिदिँदै हुनुहुन्छ।
आएको
ल हिजोकै लुगामा अब डेटिङ चाहिँ कसरी बस्ने भन्ने कुरा।
होइन, अब हिजोको कुरा हिजै होस्, कुरा नगरौँ हिजोको।
क्यामेराले बसाइदिइहाल्छ।
यो यस्तो रियलमा नबसेको मान्छे अब यो भिडियोमा बस्नु पर्ने अरे दाइसँग। भाइको जुत्ता र गलबन्दी चाहिँ फेरि टोपी चाहिँ खोइ तपाईँको टोपी चाहिँ।
थाहा छ क्या लुक्स। अझै टोपी छैन क्या यहाँ, टोपी छैन।
ल सबैजनाले चाहिँ कुन खोला अरे यो
यसो टुप्पीवाला, यस्तोमा टुप्पी।
टुप्पीवालाको सिद्धियो।
थाहा छ?
अझै अझै यो द्वारा खोला,
वीरेन्द्र बजार।
हजुर, द्वार खोला त तल अघि आएको, तर्दै आएको।
द्वारा खोला।
यो मेकअप चाहिँ फेरि म एक भारी डोको बोके, डोकोमा सामान बोके जस्तै लाग्छ क्या यो लगाएपछि चाहिँ।
यो पनि द्वार खोलामा जान्छ।
ठिक छ
परिना बुनुको अस्ति के भयो अरे?
हजुर।
अस्ति तपाईँले मेकअप गर्नुभयो र के भयो अरे?
ए नि यत्रो नि यो टुटुलको निस्केर यो के हो के हो, साथीहरूले अलिअलि मात्रै डलेको थियो होइन, डर भन्दा त्यो भ्यासलिन जस्तो के लगाएको थिएँ, टुटुलको निस्किहाल्यो।
दाइ अब भयो भन्नु न, जाडो हुँदैछ। ल
भयो त, के गरौँ, के बाँकी हो, के बाँकी
डराउँछ नि
यता हेर्नुहुन्छ सबैजना।
हो?
ल हामी चाहिँ ठिक परिसक्यौँ भन्दा नि हिजोकै लुगा हो होइन।
हिजोकै हो, मेरो फोन न फोहोर भइसक्यो।
कतिवटा सुन्तला पक्ने हो, खुलाइदिनु पर्यो। र अब त्यो पेक गर्न कति पेक टार्ने हो, एउटा मात्र राखेको, फेरि बढी राखेको
टाँच्नु, त्यसपछि खुलाउनु।
राखिदिनु, धेरै बोकेर आएको एउटै पेकमा पनि हुन्छ। अर्को हाल्नु न एउटा ब्यालेन्स हुन्छ।
ठुलो माछा पऱ्यो है, पऱ्यो पऱ्यो भनेर भन्नु, बिस्तारै उठाउनु।
हामीले चाहिँ यो खोलाको सुटिङ चाहिँ सकाएर जाँदैछौँ। अनि मलाई सबैभन्दा नआउने चिज चाहिँ उयो क्या माया फिल्मवाला त्यो चाहिँ धेरै मैले टेक खाएको छु। साथीहरू म रियलमा डेट नजाने मान्छे कसम यो भिडियोमा डेट जानु गएको मतलब त्यो देखाउनु पर्ने रहेछ रियाक्सन, अनि यहाँ गर्नु गएर देखाउनु पर्ने रहेछ। अनि त्यसमाथि दाइ नै पर्नु भएर अलिकति सहज छ, अरू मान्छे परेको भए होला।
साथीहरू मेरो बाबा
अब यहाँ होला एक ठाउँ सयाबु
होइन के
यहीँ छ। अब यहाँ चाहिँ पनि होला।
होइन पो।
मर्निङ लक्ष्मण, के छ? अफिस पुग्यो?
हाम्रो टिमहरू यता हुनुहुन्छ,
त्यही एउटा बचाएर राख्नु भएको लगभग सब भ्याउनु रहेछ नि त।
सयाबुङ दाई अनि उहाँ दाई अनि यता सबैजना हुनुहुन्छ, रबिन सर
प्रणाम पातल। अब के छ?
फेरि यहाँ पनि छ अरे। 11 बजिसक्यो।
यहाँ त गोठ पनि रहेछ ठिक्क यार, गोठ पनि ठिक्क रहेछ यहाँ। शीतलमा बसिरहेको।
धेरै गाह्रो नि स्टोरी खेल्नुमा धेरै गाह्रो नि। लिपसिङ भएको भए गडा गुडा उता उभ्याइदिएर सुरु गीत गा, स्टोरी गाह्रो हुन्छ।
साइबुङ एक्सन कट।
हेरेर टोक्ने हो क्या, यसो गरवारी टाइपको टोक्छ नि यार।
म बिहोस।
मतलब यहाँ हेर है, मैले हेर कनेक्सन कसरी गरिरहेको छु, हेर हेर यो मतलब।
करिना बहिनी चाहिँ हिजोदेखि चौदन्दीदेखि हेरेर आज भर्खर यहाँ लिपसिङको चाहिँ सुट भइरहेछ। अनि यता सबैजना हुनुहुन्छ दाईहरू। दाई सुन्तला खानेवालामा चाहिँ मैले धेरै अघि अङ्ग
Percentage is battery. Percentage is battery.
अझै भएको छैन भने त
नहोस् है।
मेरो एक टेकमा हेर्नु त सिधिया छ।
अहिले म तपाईँको र मेरो त तपाईँको सजिलो छ नि त, मेरो त खानु पर्यो, तपाईँले हेर्नु पर्यो।
छोरी मान्छे अलिक गाह्रै हुँदो
दुईवटा मेरो दुईवटा, मलाई दुईवटा आजसम्म गाह्रो भयो। सुन्तला खुवाइ अनि त्यो अँगालोवाला
तलको
त्यहाँ तलको धेरै भयो।
तपाईँले अड फिल गर्नुभयो त्यो भएर।
त्यो अलिकति मलाई अड लाग्यो क्या। ल हामी चाहिँ यहाँको सकाएर फर्किँदैछ, पोको 15 बोकेर हामी फर्किँदैछौँ।
त्यही भएन।
फर्क्यौँ ल ल।
हामी फर्क्यौँ। यहाँ चाहिँ एकदमै मेरो बुवा चाहिँ रिसाइराख्नु भएको होइन।
मेरो छोरीदेखि नरिसाउ भन्दा नि रिसाउनै पर्ने हेर्नु न,
जब तपाईँको फेसमा रिस र मेरोमा चाहिँ त्यो अलिकति मायालु नभएको क्या, नमिलेको क्या, त्यही भएर यस्तो तपाईँ रिसाउनै नजान्नु हुने रहेछ दाइ।
नभएको है समस्या धेरै देख्ने मैले।
म चाहिँ फेरि त्यो अब यसरी केटाहरूसँग मस्किनै नजान्ने पऱ्यो क्या दाइ, त्यो नमिलेको क्या मेरो। केटाहरूसँग मस्किनु नजान्ने त नमिलेको दाइको फेरि।
बेला भयो।
अब कहाँ गएर यो पनि क्लास लिने बेला भयो साथीहरू। यो चाहिँ म्युजिक भिडियोले चाहिँ रुवाउने रहेछ।
लाज
फेरि पनि हामी चाहिँ खाना खाएर निस्किनु लाग्यो। यता हुनुहुन्छ आन्टी, रबिन सरको मम्मी, रबिन सर, यता हाम्रो क्यामराम्यानहरू, डाइरेक्टर सरहरू, उता हाम्रो सिङ्गर बहिनी, उता हाम्रो हिरो दाजु। म चाहिँ रुने रहेछु यो भिडियो। कस्तो यो भिडियोले साथीहरू, म हिजो चाहिँ होइन आज चाहिँ रुनै खोज्छु कि।
डोको पनि ए हो त नि।
ल अब चाहिँ सबैभन्दा सुरुको हाम्रो
त हावा पनि कम छ क्या,
हजुर
हावा कम छ कि क्या
डोकहरू पनि लानुपर्ने
ए ब्यागमा ऊ त्यो होइन अगाडिको हावा अलिक कम छ होइन।
होला। त्यो हाम्रो बहिनीले चाहिँ डोको पनि बोक्नु हुँदैछ। अब हामी चाहिँ बजारतिर लाग्यौँ। अब बजारको छ त साथीहरू, अनि पछि मैले त्यही भएर बजारमा चाहिँ झन् रुनु नै होला कि।
डोको बोकेर झोला बोकेर
ल हामी चाहिँ लाग्यौँ। अब चाहिँ साथीहरू बेलटारमा भेटौँला भन्ने सिन चाहिँ अब आउँछ होइन, होइन दाइ? बेलटारमा भेटौँ भन्ने चाहिँ अब आउँछ होइन। कसलाई हामी चाहिँ यति बेला बेलटारमा छौँ। यहाँ माथिल्लोपट्टि चाहिँ पसलहरू रहेछ। यता बहिनीहरू, यता
अनुहार फुटेर हौ त्यति मेरो त।
वाउ। तर कस्तो मलाई यो बजारमा चाहिँ कसरी गर्ने भन्ने कुरा मलाई एकदमै ताजोक लाग्छ, ताजोक लाग्छ, आश्चर्य लाग्छ।
ये के नानी
ल यो चाहिँ सुन्तला किन्नु पनि आउनुभयो होइन, सुन्तला किन्नु पनि आउनुभयो होइन।
तिन चारजना त आइसक्नु भएको थियो, तिन चारजना त आउनु भएको।
कतिजना अरे? यो चाहिँ अलिकति अर्कै ठाउँदेखि लिएर अलिक सस्तो पाइन्छ कि भनेर।
यतिले पुग्छ होइन सर? एक क्यारेट ल्याएर
होला होला अँ।
दाइ साँच्चीकै सुन्तला किन्नु आउनुभयो अरे? साँच्चीकै सुन्तला किन्नु आउनुभयो अरे?
व्यापारीहरू आयो।
झोला खोइ, झोला हाल्नु पर्यो नि।
160 अरे एउटा।
कति रुपियाँ केजी हो? भर्खर भर्खर फ्रेस फ्रेस आएको छ, फ्रेस सिधै पाहाडबाट।
तर बिक्री हुँदैन रहेछ यसरी राखिरहेको
यसरी पनि बिक्री हुन्छ।
यहाँ चाहिँ अलिकति रोडको चाहिँ अलिक सस्तो पर्छ नि त परको भन्दा, त्यही भएर खोज्न आउनुभयो क्या।
फ्रेस हो के फ्रेस। ए तपाईँलाई सुहाएन
कता आउनुभयो?
100 रुपियाँको एक पोका।
तपाईँलाई चाहिँ सुहाएन रहेछ।
100 रुपियाँ केजी त पाइँदैन होला। कसरी ल्याउनु भयो?
ल ल ल ल कहाँ जानुभयो?
ओ कस्टम ल्याउँदैछ,
150 पनि लानु खोज्नु भएको थियो अघि नै क्या।
कति रुपियाँ केजी हो
150मा?
अँ
गाह्रो छ हौ यो, यहाँको होइन नि त फेरि
भनेपछि महँगो रहेछ यो सुन्तला।
खै
यो? कहाँबाट रहेछ?
अरू ठाउँको हो नि।
भोजपुरे भोजपुरे।
ल ल थाइल्यान्ड थाइल्यान्ड 170 170।
थाइल्यान्डबाट मगाउनु भएको? थाइल्यान्ड।
अब बढ्यो 10 रुपियाँ भाउ बढ्यो।
अब ल अब झोला
दाइ पो आउनु भएछ। भाउ बढ्यो। यो त अब लिलामी हुन्छ त्यही हो।
झोलाले मार्केट खान्छ।
के अरे घामले अक्सर गर्दैन नि,
दाइ एकचोटि उचाल्नुहोस् त।
घामले खै यता फर्किन त।
डिस्टर्ब गर्छ। पोलिथिन चाहिन्छ
एकजनालाई
अलिक पछाडि छाड्नु, अलिक पछाडि, अलिक छिटो गर्नु न, अनि मान्छे आउँदाखेरि कति हुन्छ क्या।
किन्नु नि अङ्कल,
फेरि यो दुलो बनाएर
कसरी हो अरे सुन्तला?
तौल्नु त सर, तौल्नु त सर, तौल्नु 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 न तौल्नु तौल्नु न तौल्नु
प्लास्टिकमा लाउनु।
यत्तिकै भयो भनेर भन्नु।
यहाँ चाहिँ सुटिङ भइरहेछ, तर सुन्तला किन्नेहरू चाहिँ यति धेरै आउनु भएको छ क्या। हेर्नु न, आउने जाने आउने जाने गर्दै हुनुहुन्छ, सबैजना सोध्नु चाहिँ आइराख्नु भएको छ।
10,000 भन्दा बढी होइजना मान्छे आइसक्यो।
जाने हो।
मात्र 100 रुपियाँ केजी,
100 रुपियाँ केजी अरे, 100 रुपियाँ केजी सुन्तला। सुन्तला कता सुन्तला कहाँको सुन्तला यति? खोटाङ्गे।
मैले यसमा जोख्नु छ, ठुल्ठुलो सुन्तला चाहिँ मैले जोख्नु पर्ने क्या।
छोड्नु त
उता त्यो त्यहाँ बस्नु त्यहाँ मुढामा
त्यहाँ मिक्स हुन्छ, मिक्स हुन्छ।
होइन त, नबिसाउनु नबिसाउनु, यो मिक्स हुन्छ,
मिसिन्छ।
उठाएर
मिसाउँछ नमिसाउनु होला है।
उहाँको तल्लोमा गर्दा हुन्छ नि त्यहाँ
खाँदैछु मजाले।
अर्को एउटा वाला खोइ, अर्को ढक्क छैन त, अगाडि राख्नु न, त्यो ढक्ला अगाडि राख्नु न, त्यो ढाका
सानो ढक त्यहीँ छ। ऊ बेच्ने मान्छेले चाहिँ सुन्तला उचाल्नु नसकेको अवस्था भएर ऊ ऊ ऊ आ गरे।
गर्ने क्या भाइले
उहाँको एक्सप्रेसन हेर्नु न।
त्यहाँ आफ्नो आफ्नो हेर्ने क्यामेरा छ भनेर होइन कि त्यहाँ भुइँमा सुन्तला
आफ्नो आफ्नो गर्ने ल।
त्यो हातले अटाउन बिच
रेडी, क्यामेरा
ठिक भयो ल, बराबरी
बिचमा राख न, बिचमा।
बिच च्याप्प पऱ्यो नि त, यसरी चरक्क लगाएर माथि यो छ नि, यो काँटा यसलाई झ्याप्पै पक्रिनु पक्रियो भनेदेखि सुपी ब्यालेन्स हुन्छ क्या।
यसले बोकिनु त,
तर फेरि
यस्तो त मिल्दैन नि त।
ल ल रेडी हुनु
क्यामेरा एक्सन। हाँ सर।
भयो ल
कसरी हो सुन्तला? महँगो भएन?
10 रुपियाँ केजी।
के छ कान्छ त्यो हल्का
ल खै ल।
भयो कि हजुर
10 रुपियाँ र 20 रुपियाँ।
सुन्तला भाइरल हो।
भाइरल सुन्तला हो
सुन्तला भाइरल हो यो, सुन्तलाको पसल हो।
भएन
तिम्रो एक्सप्रेसन चाहिँ लिनुपर्छ।
फेरि होला ल
म चाहिँ बेलटार बजारमा सुन्तला सुन्तला सुन्तला।
सँगै हुन्छ ल, सँगै जान्छ मिस।
बेलटारमा भेटौँला भन्ने गीतको सेकेन्ड लास्ट मेरो लुक चाहिँ साथीहरू, यो चाहिँ हेरेको छ। म सुन्तला किन्न जाँदैछु।
एक भागको 40 रुपियाँ हो, लानुहोस्। एकदम सस्तो सस्तो।
तर यो त उयो पनि परेछ, ढुसे पनि
यो ढुसे परेको होइन, यो सेतो कलर लागेको।
बाटो रहेछ नै, यतिको चाहिँ बाटो रहेछ।
एक्सन।
कसरी हौ दाजु सुन्तला, कसरी हौ दाजु सुन्तला, कसरी हौ दाजु सुन्तला, यस्तो पनि लान्छ।
रूपल ओ
हो,
लड्छ क्या।
यता यता यता
अब ल सुन्तला, अब त सुन्तलातिर ल
हेरेको हेरे उनु है, उता यता फर्केपछि कति हो भन। हेरेको हेरे बिस्तारै छोड।
छोड्दो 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 मम्मी सुन्तला भन उता
मम्मी सुन्तला भन।
जाउँ उता
यता यतातिर यतातिर।
प्रेम आउट न।
हामीले दिनभरि यो पसलमा चाहिँ सुटिङ गरेर सबैजना सुन्तला
अनि महँगो हाल्यो नि त यो।
यही हो हाम्रो फाइदा।
यही हो हाम्रो फाइदा, यही हो सुन्तला।
यो चाहिँ मेरो मिठो छ अरे यो सुन्तला चाहिँ।
हाम्रो सुन्तला यहाँ गरौँ न, हाम्रो चेस गरौँ न। ओ हेलो, हाम्रो सुन्तला चेस गरौँ न।
सुन्तला हौ।
ए भएन भएन।
सुन्तलाकै रोल छ।
अब यहाँदेखि हामी जान्छौँ सुन्तलाकै रोल।
ल गइहालौँ न, गइहालौँ न।
अब साकेलाई नाच्ने
हाम्रो गाडी छैन सर, तपाईँहरूले कुदाउनु पर्यो।
त्यही भएर
हाम्रो लास्ट लोकेसनमा आइसक्यो भने दाइ, लास्ट लोकेसन, लास्ट लोकेसन है, लास्ट लोकेसनमा हामी आइसक्यौँ।
लास्ट लोकेसन अब हाम्रो सकिन्छ।
अब सकिन्छ दाइ। तपाईँलाई कस्तो अनुभव भयो 2 दिन?
एकदम राम्रो दामी भयो।
तर आज त तपाईँको थिएन।
त्यही त हिजोकोले पुगिरहेको पुरा थकित छु,
त्यहाँ तपाईँको गल्ती राख्दै
के
तैपनि खुसी छु।
भेट्दै भेटिनँ क्या, अनि मिस भयो ल आउनु आउनु आउनु।
हो
ल
घरमै हो सर?
हजुर घरमै।
ल हामी चाहिँ अब यहाँ गर्नेछौँ।
हाम्रो यता हाम्रो चाहिँ भिडियो हुन आँटेको छ होइन। हाम्रो चाहिँ यता अब
पहिला गोलो
अब यो गीतले चाहिँ बेलटारमा भेटौँला भन्ने गीतले चाहिँ मलाई रुवाउने रहेछ, अरू त के ठिकै छ।
भन्नु होला केही रुवाउने पनि होइन, कहिले काहीँ हँसाउने पनि हो।
घरि बेहुलीको बन्डु लाउनुहुन्छ, घरि बच्चा पो जच्चाको आमा पो।
होइन नाच्नु
ल है त यतातिर चाहिँ अब साकेला नाच लानुभएछ।
यसरी क्या हिरोनीलाई हेर्दै लाइक मैले नाचिरहेको छु
हाम्रो यतातिर हुनुहुन्छ।
वाह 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 जानु।
नि होइन।
बन्नु आऊ न, हेर न
लागि चाहिँ तपाईँहरूले बोलाएको थियो होइन, आइदिनु भएको छ, धन्यवाद। र यो राखेर चाहिँ हजुरहरूलाई चाहिँ म साकेला नृत्यको लागि चाहिँ म टक्राउन चाहन्छु है त।
कतातिर गर्ने हो। सिरुबाते खुकुरीमा धारा छ कि छैन भन्ने।
सुरु पाउने है त। ए अब गरिरहेको छु, प्रपर गोलो हुनु पऱ्यो नि त होइन साकेला। पुरानो बित्तिकै हुने ग्याप ग्याप गरेर होइन। गोलो
के गरेछु तल हेर्नु।
फेरि पालो आइरहेको छ यहाँ चाहिँ होइन। उहाँ चाहिँ भित्र लुक्नु भइरहेको छ। अब यहाँ डेटिङ हुँदैछ है, डेटिङ।
ओइ अब यता डेटिङ हुँदैछ साकेला।
अब उहाँको बुढा चाहिँ को हो थाहा छैन होइन। यहाँ डेटिङ चाहिँ अर्कोसँग बसिराख्नु भएको छ, हेर्नु होला कृपया।
बिहे चाहिँ लास्टमा फेरि यस्तो दुःखद हुन्छ धेरै।
हेर्नु है, बोयफ्रेन्डसँग डेटिङ बस्नु भइरहेछ। अब के गर्नु हामी दर्शकबिनहरू, अब के भन्नु सक्छु र। ए
माया पिरिम अर्कोसँग
रुने भयो किन हाँस्नु भएको?
हौ तिमी भन्नु
अब यता यता फेरि
धोकेबाज हौ तिमी।
उहाँ चाहिँ एक्स ससुरा अरे,
आमामामा उहाँले किन पेल्दै हुनुहुन्छ भनेको त उहाँले त्यही भएर पेल्नु भएको रहेछ
धोकेबाज हौ तिमी।
बुहारीले धोका दियो भनेर उहाँ भावुक हुनुहुँदैछ।
नि
यस्तो छोरालाई पनि छोड्ने कस्तो बुहारी है।
छोरालाई के।
अन्त लु भन्नु न अलिक,
अनि यस्तो ह्यान्डसम हुनुहुन्छ
त्यो धनी मनी हुने भन्दैमा छोडिहाल्नुहुन्छ र।
अन्त माया ठुलो कि धन ठुलो भन्दिनँ।
होइन।
मन ठुलो मन,
बाउले भनेपछि अब
आहा लु
तर निराश हुँदैन छोरो।
हुन्छ।
हुँदैन, किन ठुलो व्यापारी भइसक्नु भयो हाम्रो दाइ,
व्यापारी
अँ
निराश हुनुहुन्न
ठुलो व्यापारी अर्को व्यापारमा बसेर आइसक्नु भएको छ हाम्रो दाइ।
व्यापारी
उहाँ। एकदम मलाई खुसी लागिरहेछ, जे होस् मै हो खुसी हुने धेरै।
बान्डे हल्का पतला भित्र।
कोही छैन संसारमै।
ल तिमी यहाँ बस होइन, यहाँबाट नाच्दै। ल ल रेडी,
एकछिन है
ल रेडी।
भयो,
क्यामेरा रोलिङ।
एक्सन
सो हाम्रो चाहिँ 2 दिनपछि रबिन सरको बेलटार बजार भन्ने गीतको
बेटारमा भेटौँ
बेटा।
बेलटारमा भेटौँ।
बेलटारमा भेटौला भन्ने सर। ल सो
सुरु गरौँ फेरि।
बेटारमा भेटौँ।
हाम्रो चाहिँ 2 दिनपछि रबिन सरको गीत बेलटारमा भेटौला भन्ने गीत चाहिँ आज चाहिँ सुट। त्यसै गरी सरले चाहिँ केही शब्द बोल्नुहुन्छ।
विशेष गरेर अब सम्पूर्ण अब कलाकारदेखि लिएर सबै टिम मेम्बर, हाम्रा डिरेक्टर सर, क्यामेराम्यान, यता लाइट्सम्यानहरू अनि टेक्निसियन मित्रहरूदेखि लिएर सम्पूर्ण अब यता दाजुहरू पनि हुनुहुन्छ, आउनु न त, आउनु आउनु प्लिज प्लिज। यता संरक्षक भाइ पनि आउनु होला। सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ फ्रेममा नअटाउनु पनि सकिएला, धेरैले अब हेल्प गर्नु भएको छ, यो सफल भएको छ। हामीले आज 2 दिनको मेहनतपछि एउटा हामीले चाहिँ यो हाम्रो एउटा बेलटारमा भेटौँला भन्ने गीतलाई चाहिँ एउटा हामीले सही मानेमा चाहिँ हामीले एउटा यसलाई सार्थकता दिन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्ण कलाकारहरूलाई अनि हाम्रो टिम मेम्बरहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र अब यो म्युजिक भिडियो चाहिँ बेलटारमा भेटौँला भन्ने गीतको म्युजिक भिडियो छिट्टै नै अब हामीले तपाईँहरूको सामुमा पस्काउँदैछौँ। अब यो चाहिँ अब सकभर होइन, एक दुई हप्तामै हामी चाहिँ पस्काउँछौँ। र च्यानलको नाम रहेको छ मेरो आफ्नै पर्सनल रबिन चाम्स अफिसियलबाट चाहिँ यो पोस्ट हुन्छ। सम्पूर्णले चाहिँ रबिन चाम्स अफिसियललाई सेयर गरेर
Like, comment, share, subscribe.
share and subscribe गरेर चाहिँ साथै रहनुहोला। हाम्रो मेहनतलाई, हामीले गरेको कामलाई मूल्याङ्कन गरिदिनु होला भन्दै धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद।
बहिनी चाहिँ मेकअप गरिदिनु हुने खोइ करिना चाहिँ? ए लु, ए हो, ल ल ल ल, साइनो गाँसेको होइन, उहाँहरूले साइनो लाग्ने नै रहेछ।
तपाईँ लास्ट हो क्या?
अनि बहिनी रहेछ, अनि ससुराहरू आफ्नैहरू रहेछ, तर उहाँहरूले मलाई चिन्नु भएको अनि मैले चाहिँ नचिनेको। जे होस् सबैजना आफ्नै रहेछ। पछि आउने बाचाको साथ म यहाँदेखि चलेको छु। पछि अब आजको दिन टिमसँग छुट्टिने कुरा पनि होइन। ल साथीहरू, बेलटारमा भेटौँला भन्ने सुटिङ चाहिँ आज हाम्रो सकिएको छ। म एकदमै धेरै खुसी छु सकिएको उपलक्ष्यमा। मेरो लास्ट दिन चाहिँ साथीहरू जबरजस्ती रुनु लाउनु भयो, हाँस्दाखेरि पनि त्यो यसरी यसरी हल्लिँदो रहेछ, रुनु लाउनु भयो क्या लास्ट दिन मेरो।
ए भात त दिनुपर्ने अब त।
हिजो त बुवाले गराउनु भएर ड्याङ्गे पसेर ठुनेको थिएँ नि यहाँ, तर फाइनली आँसु अलिअलि
कसरी निकाल्नु होला आँसु?
आँसु त होइन यस्तो
गर्ने है नि। आँसु आँसु जस्तो देखिरहेको
त्यो यस्तो कस्तो झनै रुको जस्तो देख्यो नि। ल आजको ल फाइनली सक्यो होइन बुनु, ल भयो आजदेखि
पुरा हल्लिरहेको छ नि त। के राति भयो रातैले भयो हाम्रो आजदेखि चाहिँ हाम्रो एकदम प्याकअप जस्तो।
प्याकअप।
होइन, अब छिटै आउँदैछ तपाईँहरूको लागि मायाको कोसेली। साथीहरू पर्खेर बस्नु होला, सबैजनाले माया गरिदिनु होला।
सबैजनाले माया गरिदिनु होला, सबैजनाले लाइक सब्सक्राइब सेयर।
आजको दिनमा नि हाम्रो चाहिँ यस्तो भयो, रमाइलो भयो। जस भोलि चाहिँ सबैजनासँग छुट्नु पर्ने हुन्छ। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई कस्तो मेरो भिडियो लाग्छ कमेन्टमा भनिदिनु होला। सबैजनालाई धेरै माया, मिठो सम्झना। Bye bye.